चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
नमः परस्मै पुरुषाय। यदि नमन नै गर्नु छ भने त्यो परमात्मालाई नमन गर्नुहोस् न। झुक्ता वही है जिनमें जान हो जाती, अकड़पन तो मुर्दे की पहिचान। मुर्दा पो झुक्दैन त, जो जान छ, जसमा प्रेम छ, त्यो व्यक्ति झुक्दछ है। र यसरी मङ्गलाचरण कार्य गर्नुहुन्छ। एउटा श्लोकको म सानो अर्थ चाहिँ भन्छु ल, यो बडो मिठो छ यो मङ्गलाचरण। अब समय कम्ती छ हैन, अब घडीवालाले घडी चाहिँ बनायो, ब्रेक चाहिँ बनाउन बिर्सियो। किरात हुणान्ध्र पुलिन्द पुल्कषा आभीर कंका यवना खसादय यन्ये च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। जो व्यक्ति जस्तोसुकै जातमा होस् है, किरात होस् कि हुण होस् कि आन्ध्र होस् कि, अब त्यति बेलाको समयको जात कस्तो कस्तो थिए। एकजना रसखानजी हुनुहुन्थ्यो। हमने वेद में ढूंढा उपनिषद बहुत से पूछा। वेदमा खोज्नुभयो ब्रह्म कहाँ छ भनेर, उपनिषदमा खोज्नुभयो, देखियो रोय कुञ्ज कुटीर में बैठो पलट कर राधिका पाए में। जब वृन्दावनमा आउनुभयो, वृन्दावनमा आउँदाखेरि राधिकाको चरणमा ठाकुरजी मस्त सुतिराख्नु भएको छ है, त्यस्तो देख्नुहुन्छ। अनि रसखानजीले यति धेरै कण्ठी लगाउनु भएको हुन्छ। एकजनाले भने, अरे रसखान तिमी मुस्लिम किन धेरै कण्ठी लगाएको? रसखानले भन्छन् अब वैष्णवको दुईटा हुन्छ है, अरू अरू मार्गहरूको अब हाम्रो अब एउटा दुईटा कति हुन्छ, तिमीले त घाँटीभरि लगाएको छौ है किन भनेर भन्दाखेरि त्यति बेला रसखानले भन्छन्, अरे म त अब खान है निच कुलमा जन्मिएको, मेरो त हजुरहरू त उच्च कुलमा हुनुहुन्छ, हजुरहरूको त पिता पुर्खाबाट भजन भक्ति पाउनु भएको छ, म चाहिँ अब जिरोबाटै आफू नै उठ्नुपर्ने भएकोले मैले चाहिँ यो तुलसी धेरै लगायो भने ठाकुरजी प्रसन्न हुनुहुन्छ अरे, त्यही भएर मैले धेरै लगाएको। कृष्ण कन्हैयालाल की। एकजना खोजीबाई हुन्छन् है देवचन्द्रजीको समयमा, अनि खोजीबाई आउँदै गरेकी हुन्छन्। त्यति बेला सबैले रोक्छन्, यी त मुस्लिम हुन्, यिनलाई त आउन दिनु हुँदैन। देवचन्द्रजीले भन्नुहुन्छ, अरे उसको छोड्दो। जब आउँछिन् आएर चरणमा पर्दछिन्, अरे धनी हजुर नै मेरो सर्वे सर्व हो। यो भाव आज यति धेरै सुनिरहेका थिए, कसैले पनि खुलेर राख्न सकेका थिएनन्। ऊ यति शरणागत भइन्। देवचन्द्रजीले यसो हेर्नुभयो, तिमी त खोजीबाई, तिम्रो नाम के खोजीबाई, तिमी यवन, अच्छा त्यो होइन, तिमी अब खोजीबाई रहीबाई, रहीबाई की वासना हो तिमी। हेर्नुहोस् त, शेख बदलहरू भयो, अरू कति प्रसङ्गहरू आउँदछ है, कायम मुल्लाहरू भयो, उनीहरू यसो हेर्दाखेरि मुस्लिम जस्ता देखिन्थे। प्राणनाथजी यहाँ फोटो देखिराख्नु भएको छ हजुरहरूले। आजभन्दा 350-400 वर्ष अगाडि मुस्लिम र हिन्दूमा कस्तो किसिमको ऊ थियो, तर प्राणनाथजीले मुस्लिमका केही दाजुभाइलाई पनि ल्याएर के गर्नुभयो भन्दाखेरि जागृत गर्नुभयो। अरे जुधे जुधे कसैले प्रश्न गरे, यो धर्म भनेको त हिन्दूको मात्रै हो, उता त होइन। त्यति बेला भन्नुभयो, अरे हिन्दू भनेको के हो, मुस्लिम भनेको के हो? तिलक लाउने, कन्ठी लाउने हिन्दू, अनि दारी पाल्ने जुङ्गा, यी बाहिरी आवरणमा नअलमल, आत्मा के छ? आत्मा शुद्ध छ, खानपान शुद्ध छ, संस्कार शुद्ध छ, भक्तिमा लीन छ भने ऊ भनेको परमात्माको हो। अब उसलाई यी बाहिरी पासपोर्टहरू केही पनि जरुरत पर्दैन। कृष्ण कन्हैयालाल की। र त्यही भएर यहाँनिर अब बडो दिव्य किसिमको यस्तो स्तुति गर्नुभएको छ। अनि अगाडि गएर अब सृष्टिको विषयमा बडो राम्रो विवेचन छ। ब्रह्माजीले जे पनि कार्य गर्नुहुन्छ तप गरेर गर्नुहुन्छ। जति तप गरो त्यति राम्रो सृष्टि हुन्छ। हामी पनि जति राम्रो तप गर्दछौँ, जति राम्रो किसिमको हाम्रो आजीविका हुन्छ, हाम्रो कर्म हुन्छ, बाणी हुन्छ, त्यति नै त्यो घरमा आउनेवाला जो छ ऊ पनि त्यस्तै आउँछ अनि कति राम्रो हुन्छ। देवचन्द्रजी त्यत्तिकै त्यो मन्दिरमा है परिक्रमा गर्ने हुनुभएको होइन नि। उहाँको बाबा मामु के गर्नुहुन्थ्यो भन्दाखेरि ठाकुरजीको मन्दिरमा जाने अनि वरिपरि परिक्रमा गर्ने है। प्राणनाथजी मिराजीका 12 वर्षको उमेरमा यसो खेल्ने कुद्ने समयमा हामी 12 वर्षमा के गर्दै थियौँ? पौडी खेल्न जाने, कता जाने, यताउति कुद्ने। उहाँ कहाँ 12 वर्षको उमेरमा नै म जान्छु कि जान्छु भनेर एकदम रोई कराई गरेर घसेटेर है घिस्रिएर जानुभयो नि। किन जानुभयो?
भन्दाखेरि उहाँको बाबा मामु कान्जी भट्टको मन्दिरमा गएर कृष्णजीको कथा सुन्नुहुन्थ्यो। हेर्नुहोस् त, जति तप राम्रो भयो आउनेवाला त्यति नै राम्रो। त्यसरी नै हामी सुन्दर साथ भक्तजनहरूले पनि जति राम्रो सेवा गर्छौँ, जति राम्रो भक्ति गर्छौँ, त्यति नै आउनेवालाहरू भक्तजनहरूले पनि, हामी हिन्दू सनातनीहरूले जति राम्रो कर्म गर्छौँ, आउनेवाला जेनेरेसनले पनि अझै राम्रो यो धर्मलाई प्रमोट गर्छन्, एक्सप्लोर गर्छन्। यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। र सुन्दर सृष्टिको लागि के गर्नुपर्छ? सुन्दर कर्म, सुन्दर साधना गर्नुपर्दछ। अब अगाडि गएर है भागवतको त बडो दिव्य, यो यति आनन्द छ। चतुश्लोकी भागवतको यहाँनिर विवेचनको कुरा आउँछ। जब सृष्टि भयो, सृष्टि भइसके पछाडि वेदहरू भयो, अनि भगवान्ले नै अब ब्रह्माजीलाई के गर्नुभयो भन्दाखेरि चतुश्लोकी भागवत दिनुभयो। यो बडो दिव्य छ। अनि ब्रह्माजीले फेरि नारदजीलाई फेरि चतुर्श्लोकी भागवत दिनुभएको छ। अब यो चतुश्लोकी भागवतको अर्थ बडो दिव्य छ। हजुरहरू एकदम सुन्नुहुनेछ, ध्यान दिएर सबै गुण कुराहरू बुझ्नुहुनेछ। अहमेवास्मेवाग्रे नान्यद् यद् सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो माया यथा भासो
यो वशिष्येत सोऽस्म्यहम्। न प्रतीयेत चात्मनि यथा भासो यथा तमः।
यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तेषु न ते एतावदेव जिज्ञास्यं तत्त्वजिज्
भूतेषु चावतिष्मनु तथा तेषु न तेष्वहम्। तत्तो जिज्ञासुनात्मना
अन्वयव्यतिरेकाभ्याम्
यत् स्यात् सर्वत्र सर्वदा।
अहमेव समेवाग्रे।
नान्यद् यत् सदसत्परम्।
बोले श्री कृष्ण कन्हैया लाल की। केही बुझियो?
जय।
अलिअलि बुझियो। अहमेवा समेवाग्रे, राज्यले भन्नुभयो सबैभन्दा पहिले म नै छु है। अच्छा, कसरी? अहम आत्मा गुणाकेश, गीतामा कृष्णजीले के भन्नुभयो? सर्वभूताय संस्थितः अहम आदि मध्यम च भूतानाम अन्तमेव च। म नै आदिमा पनि मै छु, बिचमा पनि मै छु, अन्तिममा पनि मै छु। अच्छा, जसरी उदाहरणको लागि हेरौँ है त, एउटा सुन छ, सुनको डल्लो छ, त्यो सुनको डल्लोबाट धेरै गरगहनाहरू हुन्छ, तर सुन त छँदैछ नि। पछि गरगहनाहरू के हुन्छ भन्दाखेरि मन पर्दैन, अनि लगेर दिन्छौँ, यो सुनै मलाई द्याऊ, डल्लो पारेरै द्याऊ, फेरि जान्छ, सबै पग्लिन्छ, गएर फेरि यथारूपमा सुनै हुन्छ। त्यसरी नै त्यो पूर्ण ब्रह्म परमात्मा सधैँ हुनुहुन्छ, गहना रूपी यो जगत बनिन्छ। एक दिन, एक दिन यस्तो समय आउँछ, महाप्रलयको समय आउँछ है, सृष्टिलाई उठाउनु पर्ने बेला आउँछ। त्यति बेला यो सबै गरगहनाहरू सबै फेरि फिर्ता आउँदछ प्रलयमा। त्यति बेला बाँकी के रहन्छ? सुन त रहन्छ नै। अच्छा, नान्यद यद सद सत्परम, असतबाट पर त भन्नुभयो, ठिकै छ, गरगहनाबाट पर सुन, तर सतबाट पनि पर, यो त अलिकति विरोध कन्ट्राडिक्टरी कुरो भयो। सतबाट त हजुर नै सत हो, कसरी फरक भयो भनेर भन्दाखेरि भन्नुहुन्छ, एउटा यो पनि उदाहरणबाटै सम्झौँ। जस्तै कुलरले के दिन्छ? चिसो। अनि अर्को के हुन्छ? हिटर, हिटरले के दिन्छ? तातो। हिटर, कुलर, चिसो तातो, यो सबै कुराहरू यसो रियलमा सदमा चाहिँ के हो? बिजुली हो। तर यो बिजुली पनि नहुँदाखेरि चाहिँ कस्तो के अवस्थामा छ? जल अवस्थामा छ। हिटर कुलरको अनुसारले हेर्ने हो भने सत के देखियो भन्दाखेरि बिजुली देखियो। तर बिजुली पनि कहिलेसम्म सत लाग्छ? जबसम्म त्यो जल हो भन्ने बोध हुँदैन। कृष्ण कन्हैया लाल की। त्यसरी नै यो त्रिगुणको सृष्टि कहिलेसम्म सत लाग्दछ भन्दाखेरि जबसम्म है त्यो जुन यो यसको पनि सृष्टि गर्ने कोही छ, नारायण सृष्टि गर्ने कोही हुनुहुन्छ न, भगवान नारायण हुनुहुन्छ भन्ने थाहा भइसके पछाडि योबाट अब माथि उठेको हुन्छ, त्यो सदमा पुग्यो।
तर त्यो नारायण पनि को हो भन्दाखेरि अक्षर ब्रह्म, पूर्ण ब्रह्म परमात्माको सद अंशको अनेक कला मध्येको एक कलाको अक्षर ब्रह्मको स्वप्निक अवस्था भनेकै नारायण हो भन्ने थाहा पाइसके पछाडि अनि त्यही भएर त पूर्ण ब्रह्म अक्षरातीतको कहाँ हुनुहुन्छ? यो सद र असदबाट दुवैबाट साकारस्य विनाशोस्ति निराकारस्य शून्यता, यस दुईटै साकार निराकार सद असद यो सबैबाट अलग हुनुहुन्छ। दोस्रो श्लोकमा माया तत्त्वको विषयमा विवेचन गरेको छ। ऋतीर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि। ल, जे कुरा होइन तर हो जस्तो लाग्नु नि माया हो। कुरो बुझ्नुभयो? सजिलो छ है भागवत। होइन तर हो जस्तो लाग्नु नि माया हो। जस्तै फिल्म हेर्न जानुभयो, फिल्म हेर्न जाँदाखेरि त्यो फिल्ममा के हुन्छ, एउटा प्रोजेक्टर हुन्छ, बडो विशाल प्रोजेक्टर, त्यहाँनिर समुद्र पनि देखिरहेको हुन्छ होइन, अनि त्यहाँनिर एकदम कारहरू हुन्छ, बाघहरू आउँछ एकछिनमा, सर्पहरू हुन्छ, अनेक हुन्छ। तर कहिलेसम्म चाहिँ त्यो ठिक सत्य जस्तो लाग्छ भन्दाखेरि त्यो प्रोजेक्टर जुन छ नि, ल एकछिनको लागि फिल्ममा अब रोइरहेको हुन्छ, कोही मरिरहेको हुन्छ, कोही जन्मिरहेको हुन्छ, तर फिल्म सकिँदाखेरि त जुन हिरो त्यहाँ मरिरहेको छ त्यही हिरो चाहिँ अघि आइरहेको हुन्छ नि, यसो गरिरहेको हुन्छ, कस्तो लाग्यो फिल्म भन्छ नि। यसो हेर्दाखेरि अघिसम्म त लाग्यो त मरेको कसरी आयो। मायारूपी प्रोजेक्टरले मरेको जस्तो देखिन्छ, जन्मेको जस्तो देखिन्छ, तर त्यो ब्रह्मरूपी प्रकाशको माध्यम प्रकाश नै हो रियलमा चाहिँ, त्यो केही पनि होइन। त्यसरी नै जे होइन त्यो हो जस्तो लाग्नु नि के हो भन्दाखेरि माया हो। कुरो बुझ्नुभयो होइन? प्रोजेक्टर, अनि प्रोजेक्टर पनि प्रकाश, त्यो प्रकाश चाहिँ को हो? पूर्ण ब्रह्म परमात्मा। उसको अनेक प्रकाश मध्येको अलिकति प्रकाशको यो प्रोजेक्टर भनेकै जगत हो। त्यही भएर यो के हो? माया, जो छैन तर छो जस्तो हुन्छ। अब तेस्रो नम्बरमा जगत तत्त्वको विषयमा सुन्नुहोस्। यथा महान्ति भूतानि भूत शोचावचेष्वनु। ल, अब यसमा चाहिँ अलिकति कन्ट्राडिक्टरी कुरो छ। सबमा परमात्मा छ अथवा सब परमात्मामा छ, न कसैमा परमात्मा छ न केही परमात्मा नै परमात्मामै छ। अब यसलाई कसरी बुझ्ने हेर्नुहोस् त, कस्तो कुरो आयो नि भन्दाखेरि, जस्तै सुनको कति आभूषण बनिन्छ भन्नुहोस् त, धेरैवटा बनिन्छ नि। कसैलाई कुण्डल मन पर्ला, कसैलाई रिङ मन पर्ला, कसैलाई नेक्लेस मन पर्ला, सबैमा सुन छ कि छैन? सबैमा सुन छ। अब यो एकचोटि के भयो भन्दाखेरि गहनाहरू अब सबै मन पर्न छोडो भने पछाडि यो गहनाहरू सबै मेटियो, मेटिँदा पनि के रहन्छ? सुन चाहिँ रहि नै रहन्छ नि। अथवा भूकम्प आयो एकछिनको लागि, ल 10, 12, 15 रेक्टर स्केलको भूकम्प आयो, सबैजना मरे, तर त्यो पूर्ण ब्रह्म परमात्मा भनेको चाहिँ यो सबैबाट अलग हुनुहुन्छ। उहाँ यसो हेर्दा चाहिँ यहीँ जस्तो देखिनुहुन्छ, तर योबाट ऊ के हुनुहुन्छ उहाँ भन्दाखेरि माथि हुनुहुन्छ। यसलाई यति नै बुझ्नुहोस्। अब चौथो नम्बरको श्लोकमा आत्मतत्त्वको विषयमा विवेचन गरेको छ। आत्मतत्त्व चाहिँ के छ? एतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मनः है, अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। एउटा कार्य हुन्छ, एउटा कारण हुन्छ। जस्तै घडा भनेको के भयो? कार्य भयो। घडाको कारणहरू कतिवटा छ, ध्यान दिएर सुन्नु होला है, सजिलो छ। एउटा खुद्रुके, खुद्रुके यसो हेर्दाखेरि कार्य भयो। खुद्रुके केबाट बनेको छ भन्दाखेरि माटोबाट बनियो नि। मिट्टी के भयो? उपादान कारण भयो। अनि एउटा कुमाले हुन्छ, त्यसले बनाएको हुन्छ नि त्यो घडा, होइन, घैँटो। अब त्यो के भयो? निमित्त कारण भयो। त्यसरी नै यो सृष्टि भनेको कार्य भयो, जगत भनेको जुन रहेको छ यो सबै कारण भयो। तर वास्तवमा हेर्ने हो भने त्यो पूर्ण ब्रह्म परमात्मा नै के हुनुहुन्छ भन्दाखेरि उहाँ नै बनिनुहुन्छ, उहाँ नै बनाउनुहुन्छ। उदाहरण जसरी एउटा मकडी हुन्छ नि, माकुरो, माकुरोले जालो बनाउँछ होइन, जालो बनाउँदछ नि, त जालो बनाउँदाखेरि उसले कहीँबाट ल्याएको हो कि उसकै शरीरबाट उत्पन्न भएको हो? उसकै शरीरबाटै भइरहेको छ नि। त्यसरी नै यो पूर्ण ब्रह्म परमात्माले नै यो जगत बनाउनु भयो र पूर्ण ब्रह्म परमात्मा नै जगत बनिनु भयो। सर्वम खलु इदम ब्रह्म। तर सुन नहुँदाखेरि नेकलेस गरगहनाहरू केही पनि हुँदैन नि। त्यसको लागि के चाहिन्छ भन्दाखेरि सुन त चाहिन्छ नि, तर नेकलेस नहुँदा पनि सुन चाहिँ के हुन्छ, रहि नै रहन्छ नि। त्यसरी नै यो जगत नहुँदा, पूर्ण ब्रह्म परमात्मा नहुँदा यो जगत रहँदैन। पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ र यो जगत छ, तर यो जगत नै नरहँदा पनि त्यो जगदीश परमात्मा अक्षरातीत राज्य चाहिँ हुनुहुन्छ। त्यही भएर यति कुरा जसले जानियो उसले यो भागवतको रहस्यलाई अगाडि बुझ्दछ। वृन्दावन बिहारी लाल की। समय कति छ अब? 7 मिनट, हामी 3 बजेसम्मको कथा हो। अनि अगाडि गएर अब भागवतको 10 लक्षणहरू बताइएको छ। अत्र सर्गो विसर्गस्य स्थानं पोषणमोतयः मन्वन्तरे शानु
मन्वन् ईशानुकथा
निरोधो
मुक्तिराश्रयः।
दशमस्य विशुद्ध्यर्थम। प्रणजीले बाणीमा भन्नु, वितकमा भन्नुभयो लालदासीले, श्री महामती कहे साथजी शास्त्र कहे यूं कर आगे अपने वितक। अब अगाडि गएर आफ्नो वितक आउँदछ भनेर अनि तृतीय स्कन्ध यसरी अब शुभारम्भ हुन्छ। बोले श्री कृष्ण कन्हैया लाल की। तृतीय स्कन्धमा अलिकति थोरै हामी अगाडि बढौँ। सुखदेवजीले राजा परीक्षितलाई भन्नुहुन्छ, जब परीक्षितजीले सोध्नुहुन्छ विदुरजीको विषयमा मलाई केही बताइदिनु पर्यो भनेर भन्दाखेरि विदुरजीले किन राज्य छोड्नु पर्यो, के भयो त्यस्तो भनेर भन्दाखेरि त्यति बेला सुखदेवजीले भन्नुहुन्छ, हेर परीक्षित, विदुरजी बडो धर्म अवतार हो, तर धर्मलाई सुन्नेवाला कोही पनि त्यहाँनिर थिएनन्। पाण्डवमा पनि एकजना धर्म युधिष्ठिरजी हुनुहुन्छ, कौरवमा पनि धर्म विदुरजीको रूपमा हुनुहुन्छ। परमात्माले पक्षपात गरेको छैन, तर कौरव पक्षको जुन धर्म छ त्यो धर्मलाई कसैले पनि सुन्दैन, धर्मको शरणमा कोही पनि जाँदैन। पाण्डव पक्षको जुन धर्म छ उसको शरणमा सबैजना जान्छन्। त्यही भएर पाण्डवले जिते, कौरवले हारे। अब जब 5 गाउँको कुरोहरू लिएर कृष्णजी शान्ति दूत बनेर जानुहुन्छ, जाने क्रममा दुर्योधनले अब के गर्दछ भन्दाखेरि सूच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव, म एउटा सुईको नात्रीमा भएको त्यति पनि म प्रोपर्टी दिन चाहदिनँ भनेर भनिसके पछाडि अनि कृष्णले यसो हेर्नुहुन्छ, नजर से नजर ने मुलाकात करली, आँखाले आँखाको अघि इसारा भयो, विदुर म तिम्रोमा आउँछु भनेर यसो इसारा गर्नुभएको हुन्छ। पुरा भिड हुन्छ। दोनों खामोश और बात करली। दुनियाँ गोविन्दको भजन गर्छन्, तर गोविन्द विदुरको भजन गर्नुहुन्छ। हामी परमात्माको भजन गर्दछौँ, तर हामीमा यस्तो अवस्थामा पुगौँ परमात्माले हाम्रो भजन गर्नुहोस्। कृष्ण कन्हैया लाल की। अब यहाँनिर दुर्योधनले के भन्छ भन्दाखेरि एकदम रिक्वेस्टहरू गरेको हुन्छ हैन। अनि विदुरले सम्झाइराख्नु भएको हुन्छ, अरे धृतराष्ट्रजी, ए हैन धृतराष्ट्रजी दाजु, यी दुर्योधन जो छन् नि क्यान्सर लाग्यो भने जहाँनिर एउटा अम्लामा लागेको छ नि त्यो अम्लालाई फ्याँकिदियो भने अरूतिर बल्झिँदैन, सबैतिर जाँदैन। त्यही भएर दुर्योधन भनेर तपाईँ जब एकदम मरिहत्तै गर्नुहुन्छ नि, यो भनेको कौरवको क्यान्सर हो, उसलाई हटाइदिनुहोस्। त्यति भनेको जब है, अनि यस्तो सम्झाउनुहुन्छ, नौ राजा रहे नौ रानी रहे, बस कहने सुनने की ये कहानी रही, न बुढ़ापा रहा न जवानी रही, बस तू हर एक आनी, वो जानी रही। अंत में वो लखपति का न चेला मिला, हंस जब उड़ गया तो अकेला उड़ा, हंस जब उड़ गया तो अकेला उड़ा, जिंदगी में हजारों का मेला जुड़ा, कोटी बंगले खड़े के खड़े ही रहे, हीरे मोती जड़े के जड़े ही रहे, थाली भोजन के तेरे सजे ही रहे, पत्नी का भी पति का न जोड़ा मिला, हंस जब उड़ गया तो अकेला उडा, हंस जब उड गया तो अकेला उडा। यसरी सम्झाउनुहुन्छ। ल सम्झाइसके पछाडि जब यो वचन दुर्योधनले सुन्दछ, अरे दास्यासुतम यद बलिनैव पुष्ट, हाम्रो अन्न खाएर मेरै है यस्तो गर्ने, तिमीलाई कसले यो अधिकार दियो? भ्रातु पुरो मर्मत ताडितोपि। त्यति बेला विदुरजीले विचार गर्नुहुन्छ, अब यहाँ बसिरह्यो भने त म पनि युद्ध गर्नुपर्ने हुन्छ, त्यही भएर स्वयं धनुर्वारी निधाय मायां गतव्यथो या दुर्मानयानः। विदुरजी के गर्नुहुन्छ, यो हस्तिनापुर रूपी मायापुरबाट मायापतिको पुर यानि हरिद्वारतिर प्रस्थान गर्नुहुन्छ। त्यो जुन त्यो समयमा विदुरजीले जब यहाँ कृष्णजी शान्तिदूत बनेर गएको बेलामा अब दुर्योधनले कृष्णलाई पनि अपमान गरेको हुन्छ। अनि त्यति बेला 56 व्यञ्जन एकदम रेडी गरिरहेको हुन्छ। अरे कृष्णजी, कमसेकम हजुरको कुरो त भएन, मैले बुझाउन सकिनँ, तर शान्ति सम्झौता म त्यतातिर लागिनँ, तर भोजन त लिएर जानुहोस्, हाम्रो त अर्को पनि सांसारिक सम्बन्ध पनि त छ। त्यति बेला कृष्णजीले भन्नुहुन्छ, मेरो भोजन अर्कैतिर पाकिसकेको छ, भइसकेको छ। किन? प्रीति भोज्यान्यानि आपद भोज्यानि वा पुनः न च सम्प्रयसे राजन न च आपद गताम वयम। भोजन भनेको त के अरे विदुरजी त अब कता कता यसो अलिकति स्पेसल खुवाउनु पर्यो, आज कृष्णजीले म आउँछु भन्नुभएको छ। कृष्णजी यसो जानुहुन्छ, यसो हेर्नुहुन्छ, कृष्ण कुटी भनेर लेखेको हुन्छ। हेर्नुहोस्, हामी सनातनी भन्छौँ, प्रणामी भन्छौँ, सुन्दर साथ भन्छौँ, आफ्नो घरमा कृष्ण कुटी लेखिदिनुहोस् त, आफ्नो घरमा प्रणाम लेख्नुहोस् न, नि पो सबैलाई थाहा हुन्छ त। आफ्नो घरमा एउटा झन्डा प्रणाम लेखेको लगाइदिनुहोस्, के जान्छ र, होइन? कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ। विदुरजी यस्तो सोफिस्टिकेटेड राम्रो लाइफ थियो, तर पनि सिम्पल तरिकाले कृष्ण कुटी, यो पनि मेरो होइन, यो पनि किन त मेरो भन्दा अहम आउँछ नि त, यो पनि मेरो होइन, यो कृष्णको हो, त्यो भाव। अनि ढकढक गर्नुहुन्छ, विदुरानी यसो केही गरिराख्नु भएको हुन्छ, त्यहाँनिर केलाहरू हुन्छ, अलिकति सुनाइदिएको हुन्छ, अरे यही केला खुवाउनु पर्यो, अब कृष्णजीलाई अरू केही छैन, विचार गरिराख्नु भएको हुन्छ। कृष्णजी ट्याक्कै पुग्नुहुन्छ, पुगिसके पछाडि अरे मेरो कृष्ण, मेरो यति धेरै भाव विभोल हुनुभयो, यति धेरै विभोल हुनुभयो। पहिले पहिलेको समयमा कोही भक्त सुन्दर साथीहरू घरमा जाँदाखेरि त्यो घरको सुन्दर साथीको प्रेम नै अर्कै थियो। गुरुजी मङ्गलदासजी धर्मदास गुरुजीको वरिपरि परिक्रमा गर्नुहुन्थ्यो। धर्मदास गुरुजी मङ्गलदास गुरुजीको है यस्तो एकदम प्रणाम गरेर चरण जस्तो त्यस्तो छुन, त्यस्तो किसिमको प्रेम थियो पहिले। अहिले यो प्रेम कहाँ गयो हाम्रो? ये सुख हमारे कहाँ गए, यो सुख हाम्रो कहाँ गयो है? यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ नि। अनि यहाँनिर यस्तो प्रेममा अब कुनै पनि नियम हुँदैन। जब प्रेम भयो तब नियम भएन। पति र पत्नीमा के नियम हुन्छ उनीहरूको सम्बन्धमा? कुनै पनि के नियम हुँदैन। यो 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 त आत्मिक प्रेम हो नि। यस्तो प्रेममा विभोर भइन्, सबसे ओची प्रेम सगाई। यस्तो प्रेम भएछ कि त्यो केलाको है त्यो भित्रको भागलाई चाहिँ उनले फ्यालेर बोक्रा पो दिइरहेकी रहेछन्। अनि हत्तनपत्त विदुरजीले यसो देख्नुहुन्छ, अनि विदुरजी अरे यो के गरेको, बल्ल बल्ल कृष्णजी आउनुभएको, त्यही पनि तिमीले त बर्बादै गर्यौ अब।
भनेर अनि हत्तनपत्त स्पेसल भाजी बनाएर चाहिँ ल्याउनुहुन्छ। त्यति बेला यसो खुवाउनुहुन्छ। अनि त्यति बेला कृष्णजीले भन्नुहुन्छ, अघिको जुन विदुरानीले दिएको जस्तो मिठो चाहिँ स्वाद चाहिँ आएन भन्नुहुन्छ। किन भन्दा अघिकोमा बहुत धेरै प्रेम थियो, अहिलेकोमा खासै। कोही कोही सुन्दर साथजी भक्तजनको घरमा जाँदाखेरि सामान्य किसिमको गर्दाखेरि पनि बडो आनन्द आउँछ, किन भन्दा त्यहाँ प्रेम रूपी मसला मिसाएको हुन्छ। कसैको घरमा 84 व्यञ्जन छ है, बिहेहरूमा हेर्नुपर्छ, पार्टीहरूमा हेर्नुपर्छ। अहिले त हाम्रो प्रणामी भनौँ, सुन्दर साथ भनौँ, अनि दुनियाँ पार्टी हाउस भनेर कहाँ गएर न भाँडाकुँडा शुद्ध हुन्छन् न केही हुन्छन्, त्यस्तो ठाउँमा गएर चाहिँ अनि हामी भोजहरू लगाइरहेका हुन्छौँ। यो कस्तो किसिमको कार्य हो? पिकनिक वनभोजहरू जाँदाखेरि पहिले पहिले हामी ब्रजमा के गर्थ्यौँ? ब्रजमा वनभोजहरू है, कृष्णजी पहिले कृष्णजीलाई अर्पण गर्थे सबैले, ग्वाल बालले, गोपीहरूले पनि है। पहिले जे पनि पहिले पहिलेको समयमा घरमा कहीँनिर आँपहरू फलेको छ भने पहिलो आँप चाहिँ ए त्यो आँप चाहिँ नचलाए, अम्बक पाएको छ भने त्यो अम्बक नचलाए, किन? त्यो पहिले राज्यलाई म लगाउँछु, कृष्णजीलाई लगाउँछु अनि मात्रै। कुनै सिजन छ, इस्कुसहरू है, जराहरूको सिजन छ भने, आएको छ भने पहिले राज्यलाई अर्पण गरेर त्यो किसिमको चलन थियो नि। त्यही भएर परमात्मा भनेको पदार्थको होइन, प्रेमको भोको हुनुहुन्छ। सबसे ऊँची प्रेम सगाई, दुर्योधन को मेवा त्यागे, दुर्योधन को मेवा त्यागे, साग विदुर घर खाई, सबसे ऊंचे प्रेम सगाए।
मेवा त्यागे प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई।
कृष्ण कन्हैयालाल की जय। र आउनुहोस्, अब अगाडिको प्रसङ्ग के हुन्छ भन्ने कुरा चाहिँ अब हामी भोलि श्रवण गर्नेछौँ, किनभने पञ्चुअलिटीलाई हामीले पालन गर्नुपर्ने हुन्छ। 3 बजेर 2-3 मिनट अगाडि बढिसकेको छ। अब एउटा भजनमा हामी झुमेर नाचेर आनन्दित बनेर अनि तत्पश्चात हामी आरती गरेर आजको अनि प्रसाद यतातिर छ दायाँ भागमा, वास्तु अनुसारकै छ हाम्रो है सबै कार्यहरू दायाँ दक्षिण पूर्वमा, त्यतातिर प्रसादहरू ग्रहण गरेर जानुहुनेछ। भोलि चाहिँ के छ भन्दाखेरि स्पेसल डे है हाम्रो। हाम्रो एकजना ब्रिन्ली भाउजू हुनुहुन्छ, उहाँले पनि स्पेसल किसिमको केही यहाँनिर प्रसाद खुवाउने विचार गर्नुभएको छ। ब्रिन्ली भाउजू है, she is from Australia, Australia हुनुहुन्छ तर यति धेरै निष्ठावान हुनुहुन्छ, हाँसी खुसी यहाँ बिहान 2-3 घन्टासम्म बसेर पूजा गर्नुहुन्छ। हाम्रो दाजु यहीँ हुनुहुन्छ है। अस्ति कलश यात्रामा एउटा बच्चा बोकेर एउटा बच्चालाई डोरियाएर है हातमा एउटा कलश लिएर उहाँसम्म पुगेर आउनुभयो। हेर्नुहोस् त कस्तो राम्रो एउटा त्यो भाइब छ, स्पिरिचुअल भाइब। उहाँले बनाउनु भएको स्पेसल प्रसाद पनि भेट्नुहुनेछ र कृष्ण प्रागट्य छ, कोही पनि हजुरहरू नछुट्नुहोला। राम्रो राम्रो है, भर्सक पहेँलो पहेँलो किसिमको उज्यालो। कृष्णजीलाई यसो एकछिन ध्यान गर्नुहोस्, कृष्णलाई मैले कुन के लगाउँदा खुसी हुनुहुन्छ यसो विचार गर्नुहोस् है। पुरानो जोतको खालको जामा लगाउँदा खुसी हुनुहुन्छ भने पनि त्यही लगाउनुहोस्, तर कृष्णजी अझै म चाहिँ अरूभन्दा पनि म राम्री भएर जान्छु, किनभने कृष्णजीको नजर चाहिँ ममै परोस् है भन्ने त्यो भावमा भोलि हजुरहरू आउनुहुनेछ। हस्त प्रणाम।
धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। आहा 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 आहा। राधे। हरि हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। आहा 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 आहा। राधे। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुठो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुठो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। आ हा हा आ हा हा। कृष्ण कन्हैयालालको। आउनु सबैजना मिलेर आरती गाउँ। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, जग मंगल के आरते, पापियों को पाप से है तारते, पापियों को पाप से है तारते। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारते, पापियों को पाप से है तारते। यह शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। यह शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। यह सुख करनी यह दुख हरनी, यह सुख करनी यह दुख हरनी, मधुसूदन के आरती, पापियों को पाप से है तारते, पापियों को पाप से है तारते। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारते, पापियों को पाप से है तारते।
सूर्यो अजायत श्रोत्राद्वायुप्राणक्षमुखादग्निर्जायत। ॐ।